सिमलताल पहिरोमा परेर त्रिशुलीमा हराइरहेको बसका थप एक यात्रुको शव फेला परेको छ। बिहिबार भरतपुर महानगरपालिका 26 सिसुवार क्षेत्रमा नारायणी नदीको किनारमा एक पुरुषको शव फेला परेको चितवन प्रहरीले जनाएको छ। शवको शनाखत हुन भने बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल ल्याइएको छ। यससँगै अहिलेसम्म फेला परेको शवको संख्या 20 पुगेको छ, जसमा 18 पुरुष र 2 महिला रहेका छन्। सकिएको छैन।